मेरी बेहुली। सुन्दर परिकल्पना आउँछ बेहुली शब्द सुन्दा। घुम्टोभित्र सजिएकी, रातो कपडामा बेरिएकी, हँसिलो मुहार, हल्का लजाएको अनुहार, सबैलाई प्रिय लाग्छ बेहुली। हो, उनलाई बेहुली बनाएर भित्र्याउँदा मेरै घरमा भित्र्याउनु पर्ने थिए, तर सोचे जस्तो सबै भइदिने भए। उनलाई बाजा बजाएर झैँ झैँ मेरै घरमा बिहे गर्ने थिएँ म। गरगहनाले सजी सजाउ बनाएर मेरै आँगनको भित्र्याउने थिएँ मैले, तर सोचे जस्तो सबै कहाँ हुन्थ्यो र। गुह्येश्वरीमा 2067 मङ्सिर 26 गते बिहे गऱ्यौँ हामी। केही साथीभाइ, आफन्त, उनी अनि म, केवल हामी। सिन्दुर र एकलुङ पोते बाहेक केही थिएन मैले उनलाई दिने। हाँसेर स्वीकारिन्। हात समातेर मन्दिरलाई सात फन्को मार्यौँ। त्यही नै कसम थियो होला, सातौँ जुनीसँगै जिउने, एकअर्कालाई साथ दिने, सँगै मिठा सपना देख्ने। उनी पटक्कै रोइनन् त्यति बेला। घर छोड्नेको वियोग त थियो होला, तर सम्हालेकी रहेछन् आफूलाई। सबैसँग बिदा भएर हामी कालोपुर मेरो कोठामा गयौँ। सबैका अघि नरोएकी मेरी उनी कोठामा पुगेपछि अङ्गालो हालेर रुन थालिन्। सायद मनलाई दह्रो बनाउँदा बनाउँदै सकिनन्। सायद परिवारको अगाडि रोएर कसैलाई कमजोर बनाउन थिएन उनलाई। उनले रोजेको मसँग बिहे गर्नु थियो। साथमा हुर्किएको बढेको घर छोडेर जानु थियो उनलाई। पीडा थियो होला मनमा। म फकाउँदै थिएँ, सम्झाउँदै थिएँ, सानी म तिमीसँग छु नि है भन्दै। उनी झन् सबल बनिन्। हामी जे छौँ यस्तै खुसी हुनुपर्छ है भन्दै आफ्नो आँसु पुस्दै सुकसुकाइन्। मेरो बोली फुटेन, केवल टाउको हल्लियो। सकिनँ मैले केही बोल्न। बेलुकाको नाइट गाडी चढेर घर जानु थियो। घरमै भित्राउन नपाए नि मेरा बाआमासँग आशीर्वाद लिनु थियो। बाआमा हाम्रो पर्खाइमा कुर्दै हुनुहुन्थ्यो। मोरङ उर्लाबारीबाट थोरै दक्षिण मेरो घर जानुपर्ने थियो हामी। मैले तयार हुन भने मेरी सानीलाई। आँखाले भिजेका उनका परेली सुकेका पनि थिएनन्, आँखा ओभाएका पनि थिएनन्, तर उनी तयारी गर्दै थिइन्। काठमाडौँमा हुर्किए बढेकी उनी अब कहिल्यै नदेखेको ठाउँ जाँदै थिइन्। मैले बयान गरे अनुसारको एउटा छाप त थियो होला मनमा उनको, तर छाप अनुसारको भोगाई थिएन होला। देखेकी थिएनन् मेरो ठाउँ। माओवादीले लखेटेर पहाडको जग्गा जमिन धन सम्पत्ति सबै त्यागेर तराईमा बस्न थालेका थियौँ हामी। हामी अर्काको घरमा बस्थ्यौँ। बा अर्काको हलो जोत्नुहुन्थ्यो, आमा कहिले आफ्नो कहिले अर्काको घर सजाउनुहुन्थ्यो। सालभरिको कमाई साहुसँग बाँडेरै गुजारा चल्थ्यो, अधिया साटेरै गुजारा चल्थ्यो। उनलाई महसुस थियो यी कुरा, तर भोगाई र महसुस एउटै कहाँ हुन्थ्यो होला र। भित्र्याए अरूकै घरमा भए पनि आफ्नो ठानेर। जसोतसो बिहे सकियो। भोलिपल्ट मलाई पछुतो लाग्न थाल्यो। घाँस काट्न उनका हातले सकेनन्। हातमा लागेका घाउहरू देखेँ मैले, उसका काँडा भिजेका पैतालाहरू देखेँ। घाउमा मलम त लगाएँ, ती घाउ त मलम लगाएर सन्चो भयो होला, तर मनमा घाउ लागेको सन्चो भयो भएन। सुके सुकेनन् घाउहरू, कहिल्यै भनिनन् उनी, कुनै गुनासो गरिनन् उनी। जिन्स लगाउन भुल्दै गइन् उनी, छोरीबाट बुहारी बन्दै गइन्, आफूलाई ढाल्दै गइन् नयाँ परिवेशमा। म नकमाउने पनि थिएन, कमाउन थालिसकेको थिएँ, तर कमाउन थाल्दैमा जिन्दगी जिउने तरिका कहाँ बदलिँदो रहेछ र। पूर्वी तराईको त्यो बसाइ, गर्मीमा खाडीको झल्को दिने गर्मी, जाडोमा मुटु कमाउने जाडो, कहिले त 16-17 दिनसम्म पनि घाम लाग्दैन थियो। कहाँ सजिलो थियो र काठमाडौँको बसाइ उनलाई। उनका सुकिला हातहरू गोबर सोहोर्दा होस् या खरानीले भाँडा माझ्दा होस् फुट्न थालिसकेका थिए। चिरा देख्थेँ मैले उनका हातमा र पैतलामा। म सुकसुकाउँथेँ उनका अगाडि, बुढी तँलाई गाह्रो भयो है, बुढी तँलाई कस्तो ठाउँमा ल्याएँ नि है मैले, माफ गरिदे, तैँले सोचेको भन्दा धेरै कमजोर हो मेरो स्थिति, नगरी हुँदैन। ऊ डगमगाउँदैन थिए, हिम्मत दिन्थे बरु मलाई, सधैँभरि हिममाया दिन्थे, रिसाउँदैन थिए, बरु रोइदिन्थे। उसको रोदनमा पनि छुट्टै मुस्कान थियो, छुट्टै स्नेह थियो, छुट्टै प्रेम थियो। सधैँ मायाले मात्र कहाँ चल्दो रहेछ र जिन्दगी। जीविका चलाउन गाह्रो हुँदै गयो। मन नहुँदा नहुँदै, नचाहँदा नचाहँदै मेरा बाआमाको सपना आफ्नै घरमा बस्ने अनि मेरी उनीको खुसीको निम्ति, उनको सुखका दिनका निम्ति म विदेशिनु पर्ने भयो।
खाडीको त्यो गर्मी सहँदै घरमै छोडेर आएको मन बोकेर पसिना बगाउन थाले। सुनौलो भविष्यको चित्र दिमागमा कोर्दै थाले। कहिलेकाहीँ त रगतका थोपाहरू छुटाउन थाले। बिस्तारै दिनहरू सहज हुन थाले। मेरा भाइहरू नि कमाउन थालिसकेका छन्। तीनजनाले नै कमाउन थाल्यौँ। आफ्नै घर बनायौँ। बाआमालाई दुःखबाट निकाल्ने कोसिस गऱ्यौँ। अहिले हामी सबै बाहिर छौँ। ऊ घर सम्हाल्छ। बुहारी भएर भित्रेकी ऊ छोरी जस्तै भएर बसेकी छ। उसले पनि स्कुल पढाउँछ, दुई छोरा सम्हाल्छ, बाआमालाई ख्याल गरेकी छ। ससुरा बा र सासु आमा जसरी नातामा कायम रहे पनि आफ्ना बाआमाभन्दा बेसी गरेकी छ उसले। छोरी मान्छे साँच्चीकै महान हुन्छन्। आफ्नो जन्मघर, नाता गोता, छिमेकी थर सुद्धा त्यागिदिन्छन्। चटक्क छोडेर अर्कोका नाता सम्बन्ध र थरलाई आफ्नो बनाइदिन्छन्, आफ्नो परिचय त्याग्छन्, अर्काको भइदिन्छन्। कुनै छोरा मान्छे त्यसो गर्न सक्दैनन् होला। त्यही नसक्ने नै भएर होला पुर्खाहरूले छोरी मान्छेलाई अरूको घर जान पर्ने नियम बनाएको। नत्र हामी पुरुष मान्छे कसरी सक्थ्यौँ होला र? सक्दैनौँ हामी। हाम्रो मन कहाँ त्यति कोमल छ र? साह्रै नै प्रेरणादायी छन् महिलाका मनहरू, एकदम कोमल छन्। उसले कहिले आफ्नो बारे मात्र सोचिन र त अहिले हामी यहाँ पुगेका छौँ, एउटा सफल जीवनमा पुगेका छौँ। उसका आँखामा आँसु आए संसारकै सबभन्दा कुरूप देखिन्थे ऊ। म जिस्काउँथेँ, छ्या कति नराम्री मेरी बुढी। अचेल धेरै भयो ऊ रुन छाडेकी छे। पहिले पहिले म विदेश हिँड्दा ऊ रुन्थे, म सम्झाउँथेँ, अचेल म रुन्छु उसलाई छोड्नु पर्यो भनेर। अनि अचेल ऊ मलाई सम्झाउँछ। छुट्टै आवाज छ मनमा, एउटा बेग्लै स्नेह छ मनमा, छुट्टै प्रेम छ मनमा। खुसी छौँ हामी, हाम्रो परिवार खुसी छ। खुसी मापन गर्ने यन्त्र भइदिएको भए साँच्चीकै हाम्रो खुसीको ब्यारोमिटर धेरै माथि उठेको छ। हाम्रो खुसीको ग्राफ सेस्मोग्राफभन्दा बेसी राम्रोसँग हल्लिन्थेन होला, अहिले धेरै माथि चढेको छ। बुलिस मार्केटको जसरी टाढा छौँ एक अर्काबाट, तर नजिक छौँ मनबाट। हातमा हात छैन होला, तर साथमा साथ छ, मिठो भरोसा छ, न्यानो स्नेह छ, पवित्र प्रेम छ, एक अर्काका निम्ति बाँच्ने अथाह साहस छ। मेरी प्यारी